प्रधानमन्त्री केपी शर्मा ओली सांघाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिन चीन प्रस्थान। अनिश्चितकालीन राजमार्ग बन्द गर्ने उखु किसानको चेतावनी। चिनिया राष्ट्रपति सीसँग साँझ प्रधानमन्त्री ओलीको 20 मिनट भेटवार्ता, पुटिनसँग सोमबार साँझ 30 मिनटको भेट तय। पूर्व राष्ट्रपति भण्डारी मधेसमा एमाले कार्यकर्ताले गरे विमानस्थलमै 51 किलोको मालाले स्वागत। लिपुलेक हाम्रो हो भन्ने कुरा चीनलाई सम्झाउनुहोला भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेनको प्रधानमन्त्री ओलीलाई सुझाव। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह भन्छन्, महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो हो। काठमाडौँ महानगरपालिकाका उपप्रमुख डङ्गोल भन्छन्, महानगर प्रहरी व्यक्तिको प्रतिनिधि हुनु हुँदैन। मन्त्री परिषदद्वारा सर्वसहमतिले निर्णय गरेर पताञ्जली जग्गा दिएको पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको टिप्पणी। 52 वर्षको उमेरमा कलेज भर्ना भए वडाध्यक्ष खनाल। रोहित पौडेलको शतकमा नेपालले साउथ अस्ट्रेलियालाई हरायो। अब आफ्नै दल खोल्नुहुन्छ कि नयाँसँग मिलेर जानुहुन्छ भन्दै कुलमान घिसिङलाई सञ्चारकर्मीको प्रश्न। 30 वर्षपछि पुनः सञ्चालनमा वीरगञ्ज कृषि औजार कारखाना, 14 प्रकारका मेसिन उत्पादन सुरु। महिलाले आफूलाई पछ्याएर हैरानी दिएको अरनिको पाण्डेको प्रत्यारोप। कुवेतमा श्रीमानको मृत्युको खबर सुनेपछि नेपालमा श्रीमतीको पनि ज्यान गयो। चिकित्सकको टोलीसहित हैजा प्रभावित वीरगञ्ज क्षेत्रमा जाँदै गृहमन्त्री लेखक। राष्ट्रिय स्वतन्त्र पार्टीको प्राइमरी इलेक्सनमा 1594 मत खस्यो। अब घर जग्गा कारोबार गर्दा लाइसेन्स अनिवार्य। वीरगञ्जमा 24 घण्टामा थप 75 जनामा हैजा पुष्टि, संक्रमितको संख्या 700 पुग्यो। चितवनमा कार दुर्घटना हुँदा एकजनाको मृत्यु। विपक्षीको आशंका बीच अगाडि बढ्यो भूमि विधेयक। सरकारी वन प्रयोग गर्ने आयोजनाले नयाँ वन विकासलाई जग्गाको सट्टा पैसा दिए हुने। छाउपडी विरुद्ध चल्दै थियो अभियान, अछाममा गयो महिला र बालिकाको ज्यान। फेसबुकले नेपाली प्रयोगकर्तालाई दिन थाल्यो कन्टेन्ट मोनिटाइजेसन सुविधा। सुनको मूल्य 5400 रुपियाँ बढेर 2 लाख कट्यो। रुसले भन्यो इरानमाथिको युरोपेली प्रतिबन्ध अस्वीकार्य, अपूरणीय परिणाम भोग्नुपर्ने चेतावनी। जापानले भारतमा 68 अर्ब डलर लगानी गर्ने। राष्ट्रसङ्घमा प्यालेस्टाइनको आवाज रोक्ने अमेरिकी प्रयास, राष्ट्रपति अब्बासको भिसा रद्द। दक्षिण कोरियाका पूर्व प्रधानमन्त्री हानलाई विद्रोहलाई उस्काएको आरोपमा अभियोग। दक्षिण कोरियाका पूर्व राष्ट्रपति युनकी श्रीमतीलाई भ्रष्टाचारको आरोपमा अभियोग। र इजरायली सेनाद्वारा गाजा सहरमा आक्रमणको प्रारम्भिक चरण सुरु। लगायत देश विदेशका 25 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। नमस्कार दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ प्रधानमन्त्री ओली चीन प्रस्थान सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली सांघाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिन जनवादी गणतन्त्र चीन प्रस्थान गर्नुभएको छ। शनिबार बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै प्रधानमन्त्री केपी शर्मा ओली चीन प्रस्थान गर्नुभएको हो। पछिल्लो पटक प्रधानमन्त्री भएपछि ओलीको चीन भ्रमण दोस्रो पटक हो। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणमा जानुभएका प्रधानमन्त्री ओली 18 गते बुधबारसम्म चीनमा रहनुहुने कार्यक्रम रहेको छ। सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिने कार्यक्रम तय भएको छ। भ्रमण टोलीमा श्रीमती राधिका शाक्य, शिक्षा मन्त्री रघुजी पन्त, पर्यटन मन्त्री बद्रीप्रसाद पाण्डे, कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, प्रधानमन्त्रीका आर्थिक सल्लाहकार डाक्टर युवराज खतिवडा, सांसद छविलाल विश्वकर्मा सहितका उच्च पदस्थ अधिकृतहरू रहेका छन्। एससीओ सम्मेलन 15 र 16 भदौमा उत्तरी चीनको तियानजिनमा आयोजना हुँदैछ। त्यसको उद्घाटन चिनिया राष्ट्रपति सीले गर्ने कार्यतालिका छ। आन्दोलनरत उखु किसानले राजमार्ग केन्द्रित आन्दोलन गर्ने निर्णय गरेका छन्। सरकारले व्यवस्था गरेको बताउँदै उनीहरूले अब राष्ट्रिय राजमार्ग अवरुद्ध गर्ने चेतावनी दिएका छन्। उखु उत्पादक महासंघ नेपाल र उखु उत्पादन हुने जिल्लाहरूका संघहरूको शनिबार बसेको संयुक्त बैठकले यही भदौ 25 गतेदेखि राजमार्ग अवरुद्ध पारेर आन्दोलन गर्ने निर्णय गरेका हुन्। महासंघले विज्ञप्ति जारी गर्दै यस प्रकारको आन्दोलनबाट हुने क्षतिको जिम्मेवारी स्वयं सरकार, अर्थ मन्त्रालय र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लिनुपर्ने बताएका छन्। महासंघले उखु किसानलाई उपलब्ध गराउन बाँकी अनुदान रकम बिना शर्त भुक्तानी गर्नुपर्ने, उखुको मूल्य तोक्दा किसान प्रतिनिधिहरूको सहभागिता सुनिश्चित गर्नुपर्ने र किसानहरूलाई सडकबाट घर खेतमा फर्किने वातावरण बनाउन पनि माग गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी वृहत महिला सम्मेलनमा सहभागी हुन वीरगञ्ज पुग्नु भएको छ। वीरगञ्ज उद्योग वाणिज्य संघले वृहत महिला सम्मेलनको आयोजना गरेको छ। पूर्व राष्ट्रपति भण्डारी सिमरा विमानस्थल अवतरण भएपछि त्यहाँबाट गाडीमा वीरगञ्ज पुग्नु भएको हो। पछिल्लो समय राजनीतिमा सक्रिय भण्डारीलाई विमानस्थलमै 51 किलोको मालाले स्वागत गरिएको थियो। एमाले कार्यक्रममा सहभागी नहुन निर्देशन दिए पनि कार्यकर्ताहरू स्वतःस्फूर्त विमानस्थल पुगेर भण्डारीलाई स्वागत गरेका हुन्। निर्देशन अवज्ञा गर्दै थायी कमिटी सदस्य मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य पुरुषोत्तम पौडेल, सचिवालय सदस्य जयप्रकाश प्रकाश थारू, केन्द्रीय सदस्यहरू केदार नेउपाने, अरविन्द सिंह, मध्य प्रदेश सचिव मनोज पौडेल, वीरगञ्ज महानगर अध्यक्ष नवराज शर्मा, जितपुर सिमरा उपमहानगरपालिकाका उपमेयर भोला प्रसाद अधिकारी लगायत विमानस्थल पुगेर स्वागत गरेका हुन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले चीन भ्रमणका लागि प्रस्थान गर्नुभएका प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिपुलेकको कुरा उठाउन सुझाव दिनुभएको छ। प्रधानमन्त्री ओली शनिबार बिहान हिमालय एयरलाइन्स मार्फत साङ्घाई सहयोग संगठनको शिखर सम्मेलनमा भाग लिन चीन प्रस्थान गर्नुभएको हो। प्रधानमन्त्री चीन प्रस्थान गरेको करिब 2 घण्टापछि सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै मेयर बालेनले लिपुलेक हाम्रो हो भन्ने कुरा चीनलाई सम्झाउन सुझाव दिनुभएको छ। चीन भ्रमणको शुभकामना प्रधानमन्त्रीज्यू, उहाँले अगाडि लेख्नुभयो। नेपालको लिपुलेक नाकाबाट व्यापार पुनः सञ्चालन गर्ने भारत चीनको सहमतिले हाम्रो सार्वभौमिकतामाथिको अतिक्रमण बढेको छ। त्यो हाम्रो नै हो भन्ने कुरा चीनलाई सम्झाउन नबिर्सिनुहोला। केही समय अघि नेपाललाई थाहा नदिई भारत र चीनले लिपुलेक त्रिदेशीय नाकाबाट पुनः व्यापार सञ्चालन गर्ने सहमति गरेका थिए। त्यसपछि पुनः लिपुलेकको विषय चर्चामा आएको हो। यता मेयर बालेन शाहले महानगर प्रहरीको काम सिनेमा हेरे जस्तो लाग्ने गरेको बताउनु भएको छ। 23औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँ आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सानोमा आफूले हलिउड फिल्म हेर्दाखेरि सिटी पुलिसले गरेको जस्तो काम अहिले काठमाडौँ महानगरपालिकाले गरिरहेको प्रतिक्रिया दिनुभएको छ। फिल्ममा देखाइएको काम रियलमा हुनु खुसीको कुरा भएको उहाँले बताउनुभयो। उहाँले काठमाडौँ महानगरबाट धेरै पालिकाहरूले काम गर्ने शैली सिक्न खोजेको पनि तर्क गर्नुभएको छ। त्यसमा महानगर प्रहरीको ठूलो योगदान रहेको उहाँले स्मरण गर्नुभयो। काठमाडौँ महानगरपालिकाभित्रका सार्वजनिक सम्पत्तिको संरक्षण, अतिक्रमण हटाउने, महानगरपालिकामा सुशासन सुव्यवस्था अनुगमन गर्ने कामहरूमा नगर प्रहरीको महत्त्वपूर्ण भूमिका रहेको पनि उहाँले बताउनु भएको छ। उहाँले महानगर प्रहरी आगामी दिनमा पनि अन्य सिटी प्रहरी र स्थानीय तहका सरकारहरूका लागि सिकाइको रूपमा रहने विश्वास समेत व्यक्त गर्नुभएको छ। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलले महानगर प्रहरीलाई व्यक्तिको प्रतिनिधि नभई संस्थाको प्रतिनिधि भएर काम गर्न सुझाव दिनुभएको छ। 23औं महानगर प्रहरी दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उपमेयर डङ्गोलले यस्तो सुझाव दिनुभएको हो। महानगर प्रहरी मेयर बालेन्द्र शाहको निर्देशनअनुसार मात्रै चल्ने गरेको प्रति लक्षित गर्दै उहाँले फिल्डमा खटिँदा व्यक्तिको नभई संस्थाको प्रतिनिधि भएर खटिन आग्रह गर्नुभएको छ। उहाँले कानुनी शासनको प्रतिनिधित्व गर्ने कुराको मानक स्थापना गर्न पनि आग्रह गर्नुभयो। उहाँले काठमाडौँ महानगरपालिकामा सुशासन स्थापना गर्नका लागि उदाहरण बन्नका लागि पनि सबै नगर प्रहरीलाई आग्रह गर्नुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पतञ्जलि जग्गा प्रकरणमा आफूमाथि बिना कारण मुद्दा लगाएको प्रतिक्रिया दिनुभएको छ। नेपालको कानुनले हदबन्दी छुटलाई नियमन गर्ने सम्बन्धी विशेष व्यवस्था गरेको उल्लेख गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले हदबन्दी भन्दा बढी जग्गा दिने काम गरेर दिएको भन्दा बढी जग्गा बिक्री गर्न दिने काम गरेर बेठिक गरेको भन्दै मुद्दा लगाइएको बताउनु भएको छ। उहाँले नेपाल सरकारले सूचित आदेश बमोजिम हदबन्दीको जग्गा राख्न दिने स्वीकृति दिन सक्ने र स्वीकृति दिँदा आवश्यक शर्तहरू तोक्न सक्ने व्यवस्था गरेको पनि बताउनुभयो। हदबन्दी भन्दा बढी जग्गा राख्न दिने अधिकार नेपाल सरकारसँग रहेको उहाँको भनाइरहेको छ। हदबन्दी भन्दा बढी जग्गा राख्न दिएर गल्ती काम भयो भन्ने कुराको कानुनी आधार नरहेको पनि उहाँले स्पष्ट पार्नुभयो। उक्त जग्गा मन्त्री परिषदद्वारा सर्वसहमतिले निर्णय गरेर दिएको उल्लेख गर्दै आफू प्रधानमन्त्री हुँदा मन्त्री परिषदमा विद्यादेवी भण्डारीदेखि एमाले महासचिव शङ्कर पोखरेल, सुजाता कोइराला, भीम रावल, मिनेन्द्र रिजालसम्म रहेको दावी गर्नुभएको छ। अध्यक्ष नेपालले कुनै गल्ती र बदमासी आफूले आफ्नो जीवनभर नगरेको र आगामी दिनमा पनि नगर्ने कुरा पनि दोहोर्याउनुभयो। हरि गाउँपालिका 1 का वडाध्यक्ष शिवप्रसाद खनालले 52 वर्षको उमेरमा कलेज भर्ना भएर औपचारिक शिक्षा सुरु गर्नु भएको छ। हेटौँडा उपमहानगरपालिका 19 स्थित बस्तीपुरको निर्मल बहुमुखी क्याम्पसमा उहाँ अहिले स्नातक तह पहिलो वर्षमा समाजशास्त्र र स्वास्थ्य विषय अध्ययन गरिरहनु भएको छ। शिक्षाको महत्त्व सधैँ बुझ्दै आउनुभएका खनाल अहिले दोस्रो कार्यकालका लागि वडाध्यक्षको जिम्मेवारीमा हुनुहुन्छ। जनप्रतिनिधिको जिम्मेवारी पदमा पुग्दा समेत औपचारिक अध्ययनको अभावले मनमा गहिरो खालीपन महसुस भइरहने भएकाले गाउँमा आयोजना हुने कार्यक्रममा शिक्षित व्यक्तिहरूको सक्रियता र प्रभाव देख्दा आफू पनि त्यस्तै बन्ने चाहना दिन दिन प्रतिदिन बलियो हुँदै गएको उहाँले अनुभव सुनाउनुभयो। विगतमा विदेश जाने सपना बोक्नुभएका खनालले 5 पटक पासपोर्ट बनाएर पनि अवसर जुरेन। उहाँले बस बेच्नुभयो, पसल गर्नुभयो, कुखुरा पालन जस्ता काम पनि गर्नुभयो, तर ऋणको चक्रव्यूहबाट भने उम्कन सक्नु भएन। यद्यपि जीवनका ती सबै चुनौतीहरूले उहाँ कमजोर भने हुनु भएन। वडाध्यक्ष बन्नु अघि खनालको मुख्य चाहना एउटा विद्यालयको अध्यक्ष बन्नु थियो। 2074 सालमा उहाँ पहिलोपटक वडा अध्यक्षमा निर्वाचित हुनुभयो। त्यसपछि श्री बाल जीवन ज्योति विद्यालय मकरीको अध्यक्षको भूमिका समेत उहाँले निभाउनु भएको छ। उक्त विद्यालयमा लगाइएको सप्ताह पूजाबाट सङ्कलन भएको पैसाले कक्षा 12 सम्मको पठन पाठन सुरु गर्ने निर्णय उहाँले नै लिनुभयो, जसले गाउँमै उच्च शिक्षाको ढोका खोलेको छ। अहिले उक्त विद्यालयको नयाँ भवन निर्माण भइसकेको छ र स्थानीय विद्यार्थीहरूलाई सहज शिक्षाको अवसर प्राप्त भएको छ। विक्रमसम्म 2052मा एसएलसी पास गर्नुभएका खनाल 27 वर्षपछि 2079मा कक्षा 11 आफैले 12 कक्षा बनाएको विद्यालयमा पुनः भर्ना हुनुभयो। शिक्षाप्रति बढ्दो माहौलका बीच उहाँले 2081 सालमा कक्षा 12 उत्तीर्ण गर्दै 2.6 जीपीए ल्याउनु भएको छ। यही आत्मविश्वासले उहाँलाई अझ उच्च शिक्षा हासिल गर्ने हौसला दियो। अहिले पनि सामाजिक जिम्मेवारीसँगै समय व्यवस्थापन गरेर उहाँ नियमित रूपमा क्याम्पसमा पढाइमा सहभागी भइरहनु भएको छ। शिक्षाप्रतिको यो लगनशीलता र जीवनभर सिकिरहने जाँगरले शिवप्रसाद खनाल मात्र होइन, उहाँको नेतृत्वमा रहेको समुदायका लागि पनि प्रेरणाको स्रोत बन्नु भएको छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले अब राजनीतिमा आउने सङ्केत देखाउनु भएको छ। उज्यालो नेपाल अभियान लिएर एक महिने विदेश भ्रमणबाट फर्किनुभएका घिसिङले विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै देशमा भएको निराशा हटाउनु पर्ने बताउनुभयो। विमानस्थलमा सञ्चारकर्मीले अब नयाँ पार्टी खोल्ने हो कि नयाँ आएका शक्तिहरूसँग मिलेर जानुहुन्छ भन्ने प्रश्न गरेका थिए। उनीहरूको जवाफमा धेरै सुझाव आएका छन्। पार्टीभित्र होस् वा बाहिर राम्रा व्यक्तिहरू आओस्, डेलिभरी दिन सक्ने टिम बनोस्। व्यक्तिगत रूपमा मात्रै प्रयास गरेर हुँदैन, सामूहिक प्रयास गर्नुपर्छ भन्ने नै हो। राम्रा व्यक्ति हरेक क्षेत्रमा आउनुपर्छ भन्ने हो। केही गर्छु भन्नेहरू एक भएर देश बनाउने अभियानमा लाग्नुपर्छ। उहाँले एकजना व्यक्तिले मात्रै देशको आमूल समस्या समाधान गर्न नसक्ने भन्दै रूपन्देहीको उपनिर्वाचन आफ्नो प्राथमिकतामा नरहेको सुनाउनु भएको छ। उहाँले भन्नुभयो, रूपन्देहीको उपनिर्वाचनमा धेरै जान चाहन्न, एउटा व्यक्ति गएर धेरै सुधार हुने अवस्था छैन। एक ठाउँको विषयलाई लिएर मैले यो अभियान सुरु गरेको पनि होइन। रूपन्देहीको विषयलाई मैले कुनै महत्त्व दिएको छैन। करिब 30 वर्षसम्म सञ्चालन नगरी थन्किएर बसेको वीरगञ्ज स्थित कृषि औजार कारखाना सञ्चालनमा आएसँगै विभिन्न 14 प्रकारका हाते औजार र मेसिनहरूको विकास र अनुसन्धान सुरु भएका छन्। नेपालमा कृषि क्षेत्रलाई आवश्यक पर्ने सबै किसिमका उपकरण स्वदेशमै उत्पादन गर्ने उद्देश्यले तत्कालीन सोभियत सङ्घको आर्थिक र प्राविधिक सहयोगमा वीरगञ्ज स्थित कृषि औजार कारखाना 2024 साल फागुन 28 गते सञ्चालनमा आएको थियो। सुरुवाती चरणमा कारखानाले कृषि औजार उत्पादन गरी स्वदेश र विदेशमा निर्यात गर्ने गरेकोमा व्यवस्थापकीय कमजोरीले 2059 सालसम्म आइपुग्दा कारखाना बन्द हुने अवस्थामा पुग्यो। तत्पश्चात 2079 असोज 11 गते नेपाल सरकारले कृषि औजार कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दिएसँगै त्यहाँका लगभग 70 देखि 80% पुराना मेसिनहरू मर्मत गरी सञ्चालन गरी उत्पादन पनि सुरु गरिएको राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख मेकानिकल इन्जिनियर तथा कृषि औजार कारखानाका प्रमुख रितेश देवले जानकारी दिनुभएको छ। हाल कारखानामा पुराना मेसिनसँगै सीएनसी मेसिन जडान गरी औजार उत्पादनको कार्यलाई तीव्रताका साथ अगाडि बढाइएको पनि उहाँले बताउनु भएको छ। कारखानाले हालसम्म धान रोप्ने मेसिन, हाते ट्र्याक्टरको व्हील, माछाको भुरा उत्पादन गर्ने फिस इन्क्युबेटर र अक्सिजन टावर, पराल काट्ने, धान काट्ने रिपर, दाना बनाउने, घाँस खुर्कने, ड्याङ बनाउने, खाल्डो खन्ने हाते औजार, आलु रोप्ने, आलु गोड्ने, साना ट्र्याक्टरमा राख्ने कल्टिभेटर, हाते प्रेस मेसिन, प्लास्टिक ओछ्याउने, केराको फाइबर निकाल्ने, गोबर पेल्ने, कोदो रोप्ने मेसिन, चाप कटर, हाते औजारमा बन्चरो, खुँडा, साना कुटा कोदाली, चाप लगायत घरायसी प्रयोजनका कृषि औजार तयार गरी बिक्री वितरण समेत गरिसकेको छ। त्यसका साथै आर्थिक वर्ष 2081-82मा सो कारखानामा उत्पादित हाते औजार र मेसिन बिक्री गरी 17 लाखभन्दा बढी आम्दानी सुरु गरेको देवले जानकारी दिनुभएको छ। 36 जना कर्मचारी कार्यरत र सो कारखानामा 8 जना इन्जिनियर र बाँकी टेक्निसियन रहेका छन्। नेपाल सरकारले कारखाना राष्ट्रिय आविष्कार केन्द्रलाई जिम्मा दिए पनि आर्थिक सहयोग भने प्रदान गरेको छैन। आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले किताब बेचेर जम्मा गरेको रकम र कारखानाले विभिन्न औजार र मेसिन बिक्री गरेको पुँजीबाट नै कारखाना सञ्चालन गरिएको प्रमुख देवले जानकारी दिनुभएको छ। नेपालमा वार्षिक अरबौंको कृषि सामग्री आयात गर्नुपर्ने अवस्थामा सो कारखानालाई पूर्ण क्षमतामा सञ्चालन गरी देशको मागलाई सम्बोधन गरी निर्यात गर्ने लक्ष्य सहित अहिले काम भइरहेको देवले जानकारी दिनुभएको छ। कुवेतमा श्रीमानको मृत्यु भएको खबर सुनेपछि नेपालमा रहेकी श्रीमतीको समेत ज्यान गएको छ। वैदेशिक रोजगारीका लागि कुवेत पुगेका धनकुटा महालक्ष्मी नगरपालिका 1 कटहरेका 43 वर्षीय डम्बर मगरको 10 दिन अघि कुवेतमा ज्यान गएको थियो। कुवेतमा विषाक्त मदिरा सेवनका कारण 10 दिन अघि मृत्यु भएका श्रीमानको मृत्युको खबर सुने लगतै बेहोस भएकी उनकी पत्नी विद्याको पनि 3 दिनपछि मृत्यु भएको छ। श्रीमान र श्रीमती दुवैको मृत्यु भएपछि उनीहरूका 17, 16 र 2 वर्षीय 3वटा छोरीको बिचल्ली भएको छ। कमाउने सदस्य गुमेपछि परिवार आर्थिक सङ्कटमा परेको छ। जेठी र माइली छोरी हाल कक्षा 11 र 12 मा अध्ययनरत छन् भने कान्छी मात्र 2 वर्षकी छन्। हाल छोरीहरूको पालन पोषण र पढाइका लागि स्थानीय स्तरमा सहयोग सङ्कलन थालिएको छ। डम्बरको शव भने अझै कुवेतमै छ। 10 दिन पहिले कुवेतमा अवैध तथा विषाक्त मदिरा पिउँदा 4 जना नेपाली भाषीसहित 12 जना नेपालीको ज्यान गएको थियो। अन्य देशका गरी 23 जना आप्रवासी कामदारको मृत्यु भएको नेपाली दूतावासलाई उद्धृत गर्दै नेपाल पत्रकार महासंघ कुवेत शाखाले पुष्टि गरेको छ। स्विमिङ पुलमा पौडी खेल्न गएका एक युवकको डुबेर मृत्यु भएको छ। बिर्तामोड 3 बस्ने 33 वर्षीय प्रकाश परसाईको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा डुबेर मृत्यु भएको हो। परसाई शुक्रबार राति बिर्तामोड 10 बस्ने 23 वर्षीय केशव शिवाकोटीसँगै पौडी खेल्न गएका थिए। बिर्तामोड 2 मा जीवन ढुङ्गानाले सञ्चालन गरेको ग्रीन पार्कको कम्पाउन्डभित्र रहेको स्विमिङ पुलमा पौडी खेल्ने क्रममा परसाईको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। उनी ओमकार रेडिमिक्स कंक्रिट प्रणालीका सञ्चालक समेत हुन्। राति 8 बजे स्विमिङ पुल सञ्चालकले इलाका प्रहरी कार्यालय बिर्तामोडमा जानकारी गराएपछि प्रहरी टोली पुगी अनुसन्धान अगाडि बढाएको हो।
घर जग्गा कारोबार गर्न इजाजत पत्र अनिवार्य भएको छ। सरकारले मालपोत नियमावली संशोधन गरी घर जग्गा व्यवसाय गर्नेले अनिवार्य लाइसेन्स लिनुपर्ने व्यवस्था गरेको हो। 2036 सालमा बनेको नियमावलीलाई 8औं संशोधन गरी सरकारले घर जग्गा कारोबार गर्दा लाइसेन्स लिनुपर्ने व्यवस्था गरेको छ। नियमावलीको परिच्छेद 6 को खमा घर जग्गा कारोबार लाइसेन्स सम्बन्धी व्यवस्था राखिएको छ। उक्त व्यवस्था अनुसार अब घर जग्गा व्यवसाय गर्नेले लाइसेन्सका लागि निवेदन दिनुपर्नेछ। सरकारको बजेट वक्तव्यमा घर जग्गा कारोबार गर्दा लाइसेन्स लिनुपर्ने व्यवस्था गरिने कुरा केही वर्षदेखि उल्लेख हुँदै आए पनि सो नियमावलीमा व्यवस्था नहुँदा कार्यान्वयनमा आउन सकेको थिएन। यस व्यवस्थाले घर जग्गा कारोबार अब व्यावसायिक र मर्यादित हुने भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले जानकारी दिनुभएको छ। देश र जनताको हितमा बन्नुपर्ने ऐन नियम र विधि कार्यविधि बनाउन मेहनत गरेको र त्यसको नतिजा क्रमशः देखा परेको सम्बन्ध अधिकारीहरूको भनाइरहेको छ। राजपत्रमा प्रकाशित सूचना अनुसार प्राकृतिक र कानुनी व्यक्ति वा कानुनी व्यक्तिबीच घर जग्गा सम्बन्धी कारोबार गर्न लाइसेन्स लिन चाहने व्यक्तिका लागि दस्तुर समेत तोकिएको छ। एक पटकमा 5 करोड रुपियाँसम्म कारोबार गर्ने व्यक्तिका हकमा 5 लाख रुपियाँ चाहिने व्यवस्था गरिएको छ। त्यसैगरी एक पटकमा 5 करोड भन्दा घटी वा बढी जतिसुकै रकमको घर जग्गा कारोबार गर्ने व्यक्तिका हकमा 10 लाख तोकिएको छ। त्यस्तै यस्तो लाइसेन्स नवीकरणका लागि समेत शुल्क तोकिएको छ। लाइसेन्स प्राप्त व्यक्तिले लाइसेन्स अवधि समाप्त हुनुभन्दा 35 दिन अगावै नवीकरण बापत उपनियम 1 को खण्ड क बमोजिमको कारोबार गर्ने हकमा 4 लाखसम्म लाग्नेछ। खण्ड ख बमोजिम कारोबार गर्नेको हकमा 8 लाख दस्तुर तोकिएको छ। घर जग्गा कारोबार गर्दा गलत सूचना, नक्सा, मूल्य वा स्वामित्व सम्बन्धी झुटो विवरण प्रस्तुत गर्न बन्देज लगाइएको छ। त्यस्ता कम्पनीले लाइसेन्स स्पष्ट देखिने गरी कार्यालय वा कारोबार स्थानमा राख्नुपर्ने छ भने घर जग्गा कारोबार सम्बन्धी अभिलेख राखी प्रत्येक आर्थिक वर्ष समाप्त भएको मितिले 3 महिनाभित्र विभागमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। वीरगञ्जमा थप 75 जनामा हैजा पुष्टि भएको छ। यो सँगै जिल्लामा कुल संक्रमितको संख्या 697 पुगेको छ। पछिल्लो तथ्याङ्क सार्वजनिक भए अनुसार संक्रमित बिरामीको सरकारी तथा निजी गरी 17वटा स्वास्थ्य संस्थामा 193 जनाको उपचार भइरहेको छ। तीमध्ये 33 जना आइसियु र 4 जना एचडियुमा रहेका छन्। अहिलेसम्म 504 जना भने अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। अहिले सबैभन्दा बढी नारायणी अस्पतालमा 14 जना आइसियु सहित कुल 83 जनाको उपचार भइरहेको छ। त्यसैगरी कुल 19 जनाको तराई अस्पतालमा उपचार भइरहेको छ। 4 आइसियु र 2 एचडियुमा उपचार भइरहेको छ। त्यस्तै नेसनल मेडिकल कलेजमा र प्रभु अस्पतालमा 10-10 जना, सर्वोत्त अस्पतालमा 8, मंगलम प्याथोलोजीमा 4 र अन्य अस्पतालमा गरी 193 जनाको उपचार भइरहेको छ। पर्साको वीरगञ्ज महानगरपालिका भित्रभित्रै हैजा फैलिएपछि पर्साको पोखरिया उपमहानगरपालिका र बारामा समेत हैजाको संक्रमण पुष्टि भएको छ। अन्य जिल्लामा पनि झाडापखालाका बिरामीहरू बढ्दै जाँदा हैजाको प्रकोप अझै गम्भीर बन्दै गएको चिकित्सकहरू बताउँछन्। कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। शुक्रबार राति 1:30 बजे भरतपुर महानगरपालिका 10 विशाल चोकमा बा 15 6 4693 नम्बरको कार दुर्घटना भएको हो। दुर्घटनामा भरतपुर 2 आँपटारीका डाक्टर विप्लव भट्टको मृत्यु भएको छ। गम्भीर घाइते भएका उनलाई उपचारका लागि पुरानो मेडिकल कलेज पुर्याइएकोमा उनको राति 2 बजे नै मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। कार अनियन्त्रित भई सडक नजिकैको रुखमा ठोकिएर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। विपक्षी दलहरूको आशंकाका बीच प्रतिनिधि सभाबाट भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट अगाडि बढेको छ। शुक्रबार बसेको प्रतिनिधि सभाको बैठकमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो, जसलाई सभाले बहुमतले पास गरेर अगाडि बढाएको छ। पारित हुनु अगाडि सभामा भएको छलफलमा विपक्षी दलहरूले विधेयकमा शङ्का गर्ने ठाउँहरू रहेको बताइरहेका थिए। नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाका अनुसार विधेयकको पहिलो दफामै शङ्का छ, जहाँ सरकारले सूचित आदेशको जग्गाको हदबन्दी तोक्ने र हेरफेर गर्न सक्ने प्रावधान छ। विपक्षीहरूले शङ्का गरेको दफामा लेखिएको छ, यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि घर जग्गा व्यवसाय गर्न अनुमति लिएको कम्पनीले उचित आदेशले तोकेको हदभित्रको जग्गा प्रचलित कानुन बमोजिम जग्गा विकास गरी घडेरी वा त्यस्तो घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न सक्नेछन्। नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालका अनुसार यो दफामा प्रयोग भएको सूचित आदेशले तोकेको हदभित्र भन्ने शब्दले सरकारलाई कानुन बनाउन संसदले अधिकार प्रत्यायोजन गर्छ। सूचित आदेश भनेको आदेश मार्फत सूचना दिने शब्द हो। सांसद दाहालले भन्नुभयो, यो विधेयक ऐनमा रूपान्तरित भएपछि सरकारले सूचित आदेश मार्फत हदबन्दी तोक्न र हेरफेर गर्न पाउँछ र दुरुपयोगको खतरा रहन्छ। एकातिर जग्गाको हदबन्दी तोक्ने जस्तो विषयमा व्यवस्थापिका संसदले कार्यपालिकालाई अधिकार प्रत्यायोजन गर्ने र अर्कातिर प्रत्यायोजित अधिकार मन्त्री परिषद वा सम्बन्धित मन्त्रालयले प्रयोग गर्ने भएकाले भूमि विधेयकको सही प्रयोग हुनेमा शङ्का रहेको नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरको तर्क छ। विधायन ऐन बनाएरै कानुन बनाउने अधिकार संसदमा अधिक राख्न खोजिए तापनि जग्गाको हदबन्दी तोक्ने जस्तो विषयमा निर्णय गर्ने अधिकार सरकारलाई छाड्न खोजिएको सांसद कुँवरको तर्क रहेको छ।
सरकारले वन नियमावली संशोधन गरी विकास आयोजनाले राष्ट्रिय वन क्षेत्र प्रयोग गरेमा त्यस बापत सरकारलाई जग्गा नभई पैसा मात्रै बुझाए हुने व्यवस्था गर्न लागेको छ। यसअघि वन नियमावली 2079 संशोधन गर्दै विकास आयोजना सञ्चालनका लागि राष्ट्रिय वनको कुनै क्षेत्र प्रयोग गर्न दिने निर्णय नेपाल सरकारबाट भए त्यसको विकल्पमा वनको विकास गर्न सकिने भू बनोट भएको जग्गा सरकारलाई उपलब्ध गराउनु पर्ने भन्ने व्यवस्था खारेजीको तयारी गरेको हो। अहिले विकास आयोजनाले पहिलो प्राथमिकतामा वन विकासका लागि वैकल्पिक जमिन उपलब्ध गराउनु पर्छ। त्यसो गर्न नसके जग्गाहरू प्राप्ति सहजीकरण समितिले त्यस्तो जमिन किन्न सहजीकरण गरिदिने र त्यसो गर्दा पनि जग्गा प्राप्त गर्न नसके मात्रै रकम सरकारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था छ। तर अब भने विकास आयोजना सञ्चालनका लागि राष्ट्रिय वनको कुनै क्षेत्र प्रयोग गर्न दिने निर्णय नेपाल सरकारबाट भए विकास आयोजनाले स्वीकृति प्राप्त जग्गाको सट्टा भर्ना जग्गा बापत निजी जग्गा व्यवस्था गर्न रकम कोषमा जम्मा गर्नुपर्नेछ भन्ने व्यवस्था गरिएको छ। नियमावलीको नियम 93 संशोधन गर्दै सरकारले यस्तो व्यवस्था गर्ने प्रस्ताव गरेको हो। अछामको पञ्चदेवल विनायक नगरपालिका 8को चुरखोली टोलमा शुक्रबार बिहान दुखद घटना भयो। बिहान करिब 5:30 बजे सोही ठाउँकी 35 वर्षीय निम खनाल र 7 वर्षीय कविता भण्डारीको ढुङ्गाले लागेर मृत्यु भयो। 36 वर्षीय रत्न भण्डारी गम्भीर घाइते भएकी छन्। घाइते अवस्थाकी भण्डारीसँगै घर नजिकैको खेतबारीमा टाँगिएको पालमुनि उनकी 7 वर्षीय छोरी र छिमेकी निम मृत फेला परेका थिए। रातिको अविरल वर्षापछि माथिबाट खसेको ढुङ्गा लागेर दुवैको घटनास्थलमा मृत्यु भएको थियो। घाइते अवस्थामा भेटिएकी भण्डारीलाई उपचारका लागि सुर्खेत लगिएको छ। बोल्न सक्ने अवस्थामा भएकी भण्डारीको टाउको र हड्डीमा गम्भीर चोट लागेको छ। खनाल र भण्डारी महिनावारी भएका कारण घरभन्दा टाढा आफैले तिरपालले बनाएको टहरोमुनि सुत्न गएको खुलेको छ। मंगलसेन नगरपालिका 6 घर भएकी रत्ना दाजु बसाई सराई गरेर तराई झरेपछि वैशाखदेखि श्रीमान र छोरीसहित पञ्चदेवल नगरपालिका 8 माइतीको घरमा बस्दै आएको पाइएको छ। पञ्चदेवल विनायक नगरपालिका 8का वडाध्यक्ष छत्रबहादुर शाहीका अनुसार भण्डारीका श्रीमान गोरे भण्डारी र छोरीसँगै वैशाखदेखि त्यहाँ बस्दै आइरहेकी थिइन्। केही वर्ष अघि श्रीमान गुमाइसकेकी निम खनाल पनि माइती घरमा बसिरहेकी थिइन्। उनको घर पञ्चदेवल विनायक नगरपालिकाको तिखा पातल हो। परिवारका सबै सदस्य भारत बस्ने भएकाले उनी माइत घरमै बस्दै आएकी थिइन्। तर बिहिबार राति भने उनीहरू तिनैजना तिरपालले बनाएको टहरो मुनि सँगै सुत्न पुगेका थिए। रत्न भण्डारी र निम खनाल दुवैजना एकै दिन महिनावारी भएका कारण 5 दिन सँगै तिरपालमुनि सुत्ने गरेको पाइएको वडाध्यक्ष शाहीले बताउनुभयो। स्थानीय प्रशासनसँगको समन्वयमा केही वर्षअघि छाउगोठ भत्काइए पनि गाउँघरमा महिलाहरू भने तिरपालको टहरो बनाएर महिनावारी हुँदा छुट्टै सुत्ने गरेको यो घटना उजागर गरेको उहाँ बताउनुहुन्छ। उनीहरू महिनावारी भएका कारण घर बाहिर सुतेका बेला भण्डारीको छोरी पनि राति आमासँगै सुत्न त्यही टहरमा पुगिन्। सुतेको अवस्थामा माथिबाट खसेको ढुङ्गाले लागेर उनको पनि अकालमै ज्यान गएको छ। छाउगोठ भत्काएर महिनावारीका बेला घरभित्रै बस्न भनिए तापनि देउता रिसाउने डरले गाउँघरमा महिलाहरू लुकीछिपी तिरपाल टाँगेर बस्ने गरेको कुरा अहिले थाहा पाएको वडाध्यक्षले बताउनु भएको छ। उहाँका अनुसार सो वडामा कुइकाले देवी देवताको मन्दिर रहेको छ। देवी लाग्छन् भनेर महिलाहरू त्यहाँ नजाने परम्परा छ। छाउ भएका बेला घरभित्र सुतेको खण्डमा पनि कुइकाले देवी देवता लाग्छन् भन्ने गलत बुझाइले समस्या सिर्जना भएको वडाध्यक्षको भनाइरहेको छ। छाउगोठ भत्काएर मात्र हुँदो रहेनछ, मान्छेको बुझाइ र चेतनामा वृद्धि भएको छैन। यो घटनापछि महिनावारी हुँदा घाँस बोक्ने डोको यताउता राखेर माथिबाट प्लास्टिक हालेर सुत्ने गरेको कुरा थाहा भएको छ। वडाध्यक्ष शाहीले भन्नुभयो, यो निकै गम्भीर कुरा भएकाले हामी सोही अनुसार एक्सनमा जान्छौँ। 16 वर्ष अघि पनि उक्त गाउँमा महिनावारी भएका बेला निसासिएर छाउगोठमा झुमा शाहीको मृत्यु भएको वडाध्यक्ष शाहीले स्मरण गर्नुभएको छ। त्यसपछि यस्ता खालका घटना दोहोरिन नदिन पुनः छाउगोठ भत्काउने अभियानलाई कडाइका साथ अगाडि बढाउने तयारी रहेको पनि वडाध्यक्षले बताउनुभयो। मेटाले नेपालका फेसबुक कन्टेन्ट क्रिएटरलाई कन्टेन्ट मोनिटाइजेसनको सुविधा उपलब्ध गराउन थालेको छ। यसै सातादेखि फेसबुकले यो सुविधा दिन थालेको हो। कन्टेन्ट मोनिटाइजेसन भनेको क्रिएटरले फेसबुकमा आम्दानी गर्न सक्ने एउटा माध्यम हो। यसअघि फेसबुकले इन स्ट्रिम भिडियोमा देखिने विज्ञापन र स्टारको सुविधा दिँदै आएको थियो। अहिले इन स्ट्रिम एड्सलाई पनि फेसबुकको कन्टेन्ट मोनिटाइजेसन अन्तर्गत राखिएको छ। कन्टेन्ट मोनिटाइजेसनको सुविधा पाएका फेसबुक पेज तथा प्रयोगकर्ताले अब पोस्ट हुने कन्टेन्ट, रिल्स, स्ट्याटस र स्टोरीबाट आम्दानी गर्न सक्नेछन्। केही प्रयोगकर्ताले यो सुविधा सुरु भएपछि नेपाली बैंक खातामै रकम पाउन थालेको दावी गरेका छन्। साताभरको सुन चाँदीको कारोबार विश्लेषण गर्दा सुनको मूल्यमा उल्लेख्य वृद्धि देखिएको छ भने चाँदीको मूल्यमा भने सामान्य उतार चढाव देखिएको छ। गएको शुक्रबारदेखि एक साताको अवधिमा सुनको मूल्य प्रति तोला 5400 रुपियाँले बढेको छ भने चाँदीको मूल्यमा प्रति तोला 50 रुपियाँको वृद्धि भएको छ। यो साता सुनको मूल्यले प्रति तोला 2 लाखको आँकडा पार गर्दै नयाँ उचाइ पनि कायम गरेको छ। अघिल्लो शुक्रबार भदौ 6 गते प्रति तोला 1,95,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य यस साता लगातार जसो बढेर नयाँ कीर्तिमानी कायम गरेको छ। अघिल्लो शुक्रबार तुलनामा आइतबार सुनको मूल्य 2300 रुपियाँ बढेर 1,97,500 रुपियाँ कारोबार भयो। आइतबारको तुलनामा सोमबार 300 रुपियाँले घटेर 1,97,200 रुपियाँमा झरेको थियो। मंगलबार पुनः बढेर 1,98,700 रुपियाँ पुग्यो, जुन सोमबारको तुलनामा 1500 रुपियाँको वृद्धि हो। बुधबार मूल्य वृद्धि जारी रहँदै 1,79,000 रुपियाँ पुग्यो, जुन मंगलबारको तुलनामा 300 रुपियाँ बढेको थियो। त्यस्तै बुधबारको तुलनामा 400 रुपियाँले बढेर बिहिबार 1,99,400 रुपियाँमा कारोबार भयो। शुक्रबार भने यस साताको उच्च बिन्दुमा पुग्दै प्रति तोला 2,00,600 रुपियाँमा कारोबार भएको छ। यो बिहिबारको तुलनामा 1200 रुपियाँको वृद्धि हो। एक साताको अवधिमा सुनको मूल्य प्रति तोला 1,95,200 रुपियाँबाट बढेर 2,00,600 रुपियाँ पुग्दा कुल 5400 रुपियाँले वृद्धि भएको छ। भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टिमले एक दिवसीय अभ्यास म्याचमा साउथ अस्ट्रेलियालाई हराएको छ। नेपाललाई 2 विकेटको रोमाञ्चक जित दिलाउन कप्तान रोहित पौडेलले उत्कृष्ट शतक प्रहार गरे। साउथ अस्ट्रेलियाले दिएको 243 रनको लक्ष्य नेपालले 2 विकेट र 5 बल बाँकी छँदै भेटाएको हो। 10औं नम्बरमा आएका सोमपाल कामीले रोहितलाई साथ दिँदै अभिजित 38 रन जोडे। रोहित 101 रनमा not out रहे। नेपालले 160 रनमा 8 विकेट गुमाएको स्थितिबाट उकास्दै रोहित र सोमपालले नेपाललाई लक्ष्यसम्म पुर्याएका थिए। साउथ अस्ट्रेलियाले पहिले ब्याटिङ गर्दै निर्धारित 45 ओभरमा 242 रन बनाएको थियो। नेपालका नन्दन यादव र सोमपाल कामीले 3-3 विकेट लिए। अमेरिकाको एक पुनरावेदन अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले लगाएका अधिकांश ट्यारिफ भन्सार शुल्क अवैध भएको फैसला सुनाएको छ। यस फैसलाप्रति राष्ट्रपति ट्रम्पले पनि प्रतिक्रिया जनाएका छन्। उनले ट्रुथ सोशलमा लेखेका छन्, सबै ट्यारिफ अहिले पनि लागू छन्। आज अत्यन्त पक्षपाती पुनरावेदन अदालतले गलत रूपमा हामीले लगाएका भन्सार शुल्कहरू हटाउनुपर्छ भनेको छ, तर उनीहरूलाई थाहा छ अन्त्यमा अमेरिका नै विजयी हुनेछ। ट्रम्पले अदालतको निर्णयलाई अमेरिका विनाश गर्ने भन्दै आलोचना पनि गरेका छन्। यदि यो निर्णय कायम रह्यो भने यसले वास्तवमै अमेरिकालाई नष्ट गर्नेछ, उनले प्रतिक्रिया दिए। यदि यी ट्यारिफ कुनै पनि समय हटाइए भने यो देशका लागि पूर्ण रूपमा विनाशकारी हुनेछ। यसले हामीलाई आर्थिक रूपमा कमजोर बनाउनेछ, तर हामी बलियो रहनै पर्छ। ट्रम्पले यी ट्यारिफलाई International Emergency Economy Power Act अन्तर्गत लागू गरेका थिए, जसले राष्ट्रपति असामान्य र असाधारण खतरा विरुद्ध कदम चाल्न सक्ने अधिकार दिन्छ। ट्रम्पले व्यापार असन्तुलनलाई राष्ट्रिय सुरक्षाका लागि हानिकारक भन्दै व्यापार क्षेत्रमा राष्ट्रिय आपतकाल घोषणा गरेका थिए, तर अदालतले ट्यारिफ लगाउने अधिकार राष्ट्रपतिसँग नभएको र यस्तो कर लगाउने अधिकार संसदको मूल शक्तिलाई भएको ठहर गरेको छ। सन् 2015को आणविक सम्झौताको पालनामा तेहरान असफल भएपछि बेलायत, फ्रान्स र जर्मनीले प्रतिबन्धहरू पुनः लागू गर्ने प्रयास थालेपछि रुसले शुक्रबार यसले अपूरणीय परिणामहरू निम्त्याउन सक्ने चेतावनी दिएको छ। अपूरणीय परिणाम र थप त्रसादी निम्त्याउनु अघि आफ्ना गलत निर्णयहरूमा पुनर्विचार गर्न हामी दृढतापूर्वक आग्रह गर्दछौँ, रुसको विदेश मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। रुसले तीन युरोपेली देशहरूमाथि इरानको आणविक कार्यक्रमलाई लिएर जारी गतिरोधको शान्तिपूर्ण समाधान खोज्ने कूटनीतिक प्रयासलाई कमजोर पारेको आरोप लगाएको छ। रुस संयुक्त राष्ट्र सुरक्षा परिषदको स्थायी सदस्य र सन् 2015को संयुक्त व्यापार कार्ययोजना जेसीपीओए को पक्ष हो। जेसीपीओएले इरानलाई प्रतिबन्धहरू हटाउने बदला प्रतिबन्ध निलम्बन गरेको थियो। एएफपीले लेखेको पत्र अनुसार फ्रान्स, बेलायत र जर्मनीले संयुक्त राष्ट्र सुरक्षा परिषदलाई उनीहरूले सम्झौता अन्तर्गत इरानको आफ्ना प्रतिबद्धताहरू गैर प्रदर्शनहरू रहेको विश्वास गरेको सूचित गरेका छन्। इरानले यस कदमलाई उचित प्रतिक्रिया भनेको छ, तर रुसले यसले इरानी आणविक सङ्कटको शान्तिपूर्ण समाधान जोखिम ल्याउने चेतावनी पनि दिएको छ। तेहरान र मस्कोले विगत एक दशकदेखि राजनैतिक, सैन्य र आर्थिक सम्बन्ध बलियो बनाउँदै आएका छन् र विशेष गरी रुसले युक्रेनमा आक्रमण गरेपछि दुई देशबीचको सम्बन्ध अझ नजिक भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको टोकियो भ्रमणका क्रममा जापानले भारतमा 68 अर्ब अमेरिकी डलर लगानी गर्ने प्रतिबद्धता जनाएको छ। जापानका प्रधानमन्त्री सिगेरु इसिबाले भने, भारतको विशाल बजार यति धेरै सम्भावनाले भरिएको छ कि यसको जीवन्ततालाई समावेश गर्दा जापानको अर्थतन्त्रको वृद्धिलाई अगाडि बढाउन मद्दत पुग्नेछ। द्विपक्षीय व्यापार हाल वार्षिक 20 अर्ब डलर भन्दा बढीको छ, जसले जापानलाई ठूलो फाइदा पुर्याएको छ। चीन भ्रमण अघि प्रधानमन्त्री मोदीको 2 दिने भ्रमणका क्रममा बोल्दै इसिबाले जापानले भारतमा लगानी बढाएर 10 ट्रिलियन येन 68 अर्ब अमेरिकी डलर पुर्याउने र सेमी कन्डक्टर र एआईमा केन्द्रित सहकार्य पहल गर्ने बताएका थिए। जापानको सेल्फ डिफेन्स फोर्सेस र भारतीय सशस्त्र बल बीच सैन्य अभ्यास विस्तार गर्न दुवै पक्ष सहमत भएको क्योदो समाचार एजेन्सीले जानकारी दिएको छ। पूर्वी चीन सागर र दक्षिण चीन सागरको अवस्थाप्रति दुवै देशले गम्भीर चिन्ता व्यक्त गरेको क्योदोले जनाएको छ। जापानी प्रधानमन्त्री इसिबाले पत्रकारहरूसँग भनेका छन्, अन्तर्राष्ट्रिय परिस्थिति झन्झन अनिश्चित हुँदै जाँदा जापान र भारतले यस क्षेत्रको शान्ति र को लागि हात्तीमालो गर्नै पर्छ। भारतीय प्रधानमन्त्री मोदीले भने भारत र जापान स्वतन्त्र, खुला, शान्तिपूर्ण, समृद्ध र नियममा आधारित इन्डो पेसिफिकका लागि पूर्ण प्रतिबद्ध छ। यसअघि मोदीले टोकियोमा आयोजित एक व्यापारिक मञ्चमा भारत र जापानले एसियाली शताब्दीलाई आकार दिने र भारत ग्लोबल साउथमा जापानी व्यवसायका लागि स्प्रिङ बोर्ड भएको बताएका थिए। प्यालेस्टाइनी प्राधिकरणका राष्ट्रपति महमुद अब्बास आगामी महिना आयोजना हुने संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन नपाउने भएका छन्। विश्वका शक्ति राष्ट्रहरूले प्यालेस्टाइन स्वतन्त्र राज्यको पक्षमा बोल्ने तयारी गरिरहेका बेला अमेरिकाले अब्बास सहित 80 जना अन्य प्यालेस्टाइनी अधिकारीहरूको भिजा रद्द गरिदिएको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले अब्बासमाथि शान्तिका लागि भइरहेको प्रयासलाई कमजोर पार्ने तथा एक काल्पनिक प्यालेस्टाइन राज्यको एकतर्फी माग गरेको आरोप लगाएका छन्। अमेरिकाले गरेको यो निर्णयको इजरायलले स्वागत गरेको छ। इजरायलले 2 वर्षको बीचमा 63,000 भन्दा बढी प्यालेस्टिनीहरूको गाजामा हत्या गरिसकेको छ। मारिने अधिकांश बालबालिका रहेका छन्। अमेरिकाले राष्ट्रसङ्घ महासभामा आउने सबै देशका अधिकारीहरूको यात्रा सहज बनाउने गरेको थियो, तर यो निर्णयलाई संसारभर आश्चर्यका रूपमा लिइएको छ। फ्रान्स, अस्ट्रेलिया, क्यानाडा सहितका देशले प्यालेस्टाइन स्वतन्त्र राज्यको पक्षमा उभिएका बेला अमेरिकाले यो निर्णय गरेको छ। फ्रान्सले महासभामा सो प्रस्ताव नै लैजाने गरी अगुवाई गरिरहेको छ। दक्षिण कोरियाको विशेष वकिलको कार्यालयले पूर्व प्रधानमन्त्री हान डक सुलाई पूर्व अपदस्थ राष्ट्रपति युन सुक योलको विद्रोहलाई उस्काएको आरोपमा अभियोग लगाएको छ। गत डिसेम्बरमा युनको अल्पकालीन मार्शल ल लागूको अनुसन्धानको नेतृत्व गर्ने स्वतन्त्र वकिल चो युन सुकको टोलीले विद्रोहको नेतालाई उस्काएको झुटो बयान दिएको, झुटो बोलेको र पछि आधिकारिक कागजातहरू नष्ट गरेको र अन्य आरोपमा हानलाई शारीरिक हिरासत बिना नै अभियोग लगाइएको बताइएको छ। बुधबार सियोलको अदालतले हानलाई हिरासतमा राख्ने वारेन्ट अस्वीकार गरेपछि यो अभियोग लगाइएको हो। हानलाई युनको विद्रोहमा संलग्न भएको आशंका गरिएको छ। को विशेष वकिलको कार्यालयले शुक्रबार महाअभियोग लगाइएका पूर्व राष्ट्रपति युन सुक योलकी श्रीमती किम के ओन हिलाई भ्रष्टाचार र घुसखोरीको आरोपमा अभियोग लगाएको छ। अगस्त 12 देखि सियोलको एक हिरासत केन्द्रमा राखिएका किमलाई स्वतन्त्र वकिल मिन जोङ कीले हिरासतमा राखेर अभियोग लगाएका थिए, जसले पूर्व राष्ट्रपति दम्पतिसँग सम्बन्धित भ्रष्टाचारको आरोपको अनुसन्धानको नेतृत्व गरिरहेका थिए। विशेष वकिल टोलीले छोटो विज्ञप्तिमा किमलाई पुँजी बजार ऐन, राजनैतिक कोष ऐन र मध्यस्थताको लागि घुस स्वीकार गर्ने कानूनको उल्लङ्घनको आरोपमा अभियोग लगाएको बताएको छ। किम हिरासतमा मुद्दा चलाइने पूर्व दक्षिण कोरियाली राष्ट्रपतिकी पहिलो पत्नी बनेकी छन्। गत डिसेम्बरमा छोटो समयका लागि लगाइएको मार्शल ल लागू गरेको आरोपमा युनलाई जुलाई 10 देखि छुट्टै हिरासत केन्द्रमा राखिएको छ। किममाथि 2009 देखि 2012 सम्म स्टक मूल्य हेरफेरमा भाग लिएको, 2022 को संसदीय उपचुनाव र 2024 को आम चुनावमा उम्मेद्वारहरूको मनोनयनमा हस्तक्षेप गरेको र व्यावसायिक पक्षको बदलामा युनिफिकेसन चर्चबाट विलासी उपहारहरू प्राप्त गरेको आरोप लागेको छ। इजरायलका सैन्य प्रवक्ता अविचय आड्राईले इजरायली सेनाले गाजा सहरमा आक्रमणको प्रारम्भिक अपरेसन र प्रारम्भिक चरणहरू सुरु गरिसकेको बताएका छन्। उनले सेनाले आफ्नो आक्रमणलाई तीव्र बनाउने र सबै बन्धकलाई फिर्ता नगरेसम्म र हमासलाई ध्वस्त नगरेसम्म आक्रमण नरोकिने प्रतिक्रिया दिएका छन्। इजरायल रक्षा बलले एक विज्ञप्तिमा गाजा सहरमा दैनिक 10 घण्टाको मानवीय विराम रद्द गरिएको पनि बताएको छ। अन्तर्राष्ट्रिय विरोधको बावजुद इजरायली सेनाले गाजा सहरलाई हप्तौंसम्म भारी हवाई आक्रमण र तोपखानाले घेरा हालेर हालै सहरको नियन्त्रण लिन अपरेसनको तयारी गरिरहेको घोषणा गरेको छ।